स्वागत छ हजुरहरूलाई मधेसी एजुकेसन युट्युब च्यानलमा। आज एकैसाथ यति धेरै रिजल्ट कोशी प्रदेशले निकाल्नु भएको छ। कोशी प्रदेशले आजै केही घण्टा अगाडि चाहिँ यति धेरैवटा रिजल्ट निकाल्नु भएको छ। आजै 23 गते अनि चाहिँ बुधबारको दिन है। यो चाहिँ फार्मेसी अनि नर्सिङ अनि यिनीहरूको रिजल्ट चाहिँ डिप्लोमा अनि डिप्लोमातर्फको सबै कार्यक्रमहरूको चाहिँ रिजल्ट आजै कोशी प्रदेशले चाहिँ निकाल्नु भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। म पछि तरिका बताउनेछु त कि हजुरहरू कसरी रिजल्ट हेर्न सक्नुहुनेछ, तर अहिले म रिजल्ट हेराउने छु है। ल हेर्नु, यहाँ लेखेको छ प्रोभिन्समा Koshi province level PCL diploma program diploma in pharmacy। यो फार्मेसीको रिजल्ट म हेराउँदैछु है। स्कलरसिपको चाहिँ ओपन कोटा मेन क्यान्डिडेटमा चाहिँ हजुरहरूको 1 नम्बरमा टपमा नाम निकाल्नु भएको छ, सिम्बल नम्बर 10456, अनि चाहिँ नाम चाहिँ क्रिस्टिना कुमारी ठाकुर। क्रिस्टिना कुमारी ठाकुर 90 मार्क ल्याएर, हजुर 90 मार्क ल्याएर चाहिँ विराट हेल्थ कलेज विराटनगरमा चाहिँ नाम निकाल्नु भएको छ। हजुरलाई धेरै धेरै बधाई छ। अनि त्यसै गरी 2मा चाहिँ नितेश कुमार यादव 90 नम्बर ल्याएर अनि चाहिँ शैलाजा आचार्य मेमोरियल पोलिटेक्निक सिसवानी नाम गरेको स्कुलमा अथवा क्याम्पसमा चाहिँ नाम निकाल्नु भएको छ। धेरै धेरै बधाई छ सबैलाई। अनि त्यसै गरी 3 नम्बरमा छ चिराग पूर्वे 89 नम्बर ल्याएर कोशी हेल्थ इन्स्टिच्युट विराटनगरमा नाम निकाल्नु भएको छ। धेरै बधाई छ। अनि चाहिँ 4 नम्बरमा रोशनी कुमारी रजक 85 नम्बर ल्याएर कोशी हेल्थ इन्स्टिच्युट विराटनगरमा नाम निकाल्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। अनि 5 नम्बरमा अर्पण राजवंशी 84 नम्बर ल्याएर Mansarovar Institute of Science and Technology Damak नाम गरेको स्कुल अथवा क्याम्पसमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 6 नम्बरमा प्रतीक कार्की 83 नम्बर ल्याएर नारा बहादुर कर्मचार्य पोलिटेक्निक इन्स्टिच्युट इटहरीमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ हजुरलाई। त्यसै गरी 7 नम्बरमा 82 अङ्क ल्याएर सैमोना राणा उत्तरपानी पोलिटेक्निक इन्स्टिच्युट उत्तरपानीमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 8 नम्बरमा तुलसी कुमारी मण्डल 82 नम्बर ल्याएर कोशी हेल्थ इन्स्टिच्युट विराटनगरमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 9 नम्बरमा शिक्षा राय अमत्य 81 नम्बर ल्याएर विराटनगर मोडेल कलेज विराटनगरमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 10 नम्बरमा सिमरन लाम्साल 80 नम्बर ल्याएर रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युटमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 11 नम्बरमा रोहित कुमार शाह 79 नम्बर ल्याएर विराट हेल्थ कलेज विराटनगरमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 12 नम्बरमा अनिल राज मण्डल 79 नम्बर ल्याएर शैलजा आचार्य मेमोरियल पोलिटेक्निक सिसवानीमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी 13 नम्बरमा अर्जुन शाह विराट हेल्थ कलेज विराटनगरमा 78 नम्बर ल्याएर नाम निकाल्नु भएकोमा धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो 14 नम्बरमा पायल कुमारी शाह 78 नम्बर ल्याएर शैलजा आचार्य मेमोरियल पोलिटेक्निक सिसवानीमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ। यसै गरी हजुरहरू आफै पढ्नुहोला है, टाइम लाग्छ यसमा, भिडियो लामो हुन सक्छ है। धेरै बधाई छ सबैलाई। त्यसै गरी यो 14वटा थियो हाम्रो ओपन कोटाको मेन क्यान्डिडेटमा। त्यसै गरी अदर फिमेलमा चाहिँ हाम्रो 4वटा छ। त्यसै गरी हाम्रो कस आर्य मेन क्यान्डिडेटमा चाहिँ हाम्रो 2 जना छ। त्यसै गरी आदिवासी जनजाति मेन क्यान्डिडेटमा हाम्रो 2 जना छ। त्यसै गरी अदर मधेसी मेन क्यान्डिडेटमा हाम्रो अदर मधेसी मेन क्यान्डिडेटमा पनि 2 जना छ। त्यसमा एउटा छ SHRAW Shravan Kumar यादव 77 नम्बर ल्याएर सुनसरी टेक्निकल कलेज धरानमा नाम निकाल्नु सफल भएको छ। धेरै धेरै बधाई छ मधेसी भाइलाई। शिव कुमार यादव 77 नम्बर ल्याएर रत्न कुमार बन्तवा पोलिटेक्निक इन्स्टिच्युटमा नाम निकाल्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ मधेसी भाइलाई। अब हजुरहरू आफै पढ्नुहोला। यो चाहिँ दलित कोटामा एकजना छ। त्यसै गरी थारू कोटामा चाहिँ थारू कोटामा हजुरहरूको एकैजना छ। थारू कोटामा हजुरहरूको दलितमा एउटा, थारू कोटामा पनि अनि एउटा, अनि मेन मुस्लिम कोटामा पनि एकजना हुनुहुन्छ। यसै गरी हाम्रो यो नाम निक्लेको कोटा समाप्त हुन्छ। अब चाहिँ हाम्रो पास लिस्ट आयो। पास लिस्टमा 1 नम्बरमा हुनुहुन्छ। पास लिस्टमा हाम्रो यो के को पास लिस्ट हो भन्दा यो सिधै पास लिस्ट छ, सबैको पास लिस्ट हो। पास लिस्टको 1 नम्बरमा हाम्रो कृष्णकान्त चौधरी 77 नम्बर ल्याएर हजुर 1 नम्बरको पास लिस्टमा हुनुहुन्छ। यसको अर्थ जति पनि पास लिस्टमा हुनुहुन्छ सबैले एट सेभेन के अरे भन्छ 35 नम्बर ल्याए, 35 नम्बर क्रस गरेर हजुरहरू सिटिइभिटी इन्ट्रान्समा पास हुनु त भएको छ, तर चाहिँ नाम निस्कन सफल हुनुभएको छैन। तर 1 नम्बरमा आउनुभएको छ जुन भाइ अथवा दाइलाई, उसलाई चाहिँ एउटा अप्सन छ। यदि कसैले स्कलरसिपबाट छोड्यो भने, मतलब पढ्न पाएन, कतै प्लस टूतिर गइहाल्यो, कतै गइहाल्यो भने हजुरको चान्स, हजुरको प्रायोरिटी दिनेछ 1 नम्बरमा हुनुहुन्छ भने। त्यसै गरी हामी यसरी हामी पास लिस्टको नाम पनि हेर्न सक्नुहुन्छ। बिस्तारै है, पज गरेर हेर्नुहोला ल, नत्र भिडियो लामो हुन्छ है फेरि। अनि चाहिँ यसरी हामी हेर्छौँ, अनि पछि म हेराउँछु कि कसरी हजुरहरू आफै आफ्नै मोबाइलमा रिजल्ट हेर्न सक्नुहुन्छ है। ल, यो त हजुरहरूको रिजल्टको हेरिसक्नुभयो पिडिएफ। अब चाहिँ म हेराउँछु कि कसरी हेर्न सक्नुहुन्छ, किनकि नर्सिङको पनि आएको छ अनि अर्को कुराहरूको पनि आएको छ डिप्लोमामा, त्यसैले म हेराउँदैछु अब है। ल साथीहरू, अब चाहिँ हेर्नेछौँ हामी कि कसरी हामी रिजल्ट हेर्न सक्छौँ आफै। अब चाहिँ साथीहरू हामीहरू हेर्नेछौँ हामीहरू कि रिजल्ट हामी आफै आफ्नै मोबाइल फोनमा अथवा कम्प्युटरमा कसरी चेक गर्छौँ। हामी त मोबाइल फोनमा चेक गराउँदैछौँ है। मोबाइल फोन छ हजुरहरूसँग भने क्रोम ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर ओपन भइसकेपछि चाहिँ हजुरहरू त्यसमा सर्च गर्नुहोला सिटिइभिटी नोटिस। के सर्च गर्नुहुन्छ भने सिटिइभिटी अनि चाहिँ सर्च गर्नुहोला अनि ग्याप दिनुहोला नोटिस। सिटिइभिटी नोटिस सर्च गर्नुहुन्छ भने आफै एउटा वेबसाइट खुलाउँछ जुन माथि टपमा हुन्छ, त्योमा टच गर्नुहोला सिटिइभिटी नोटिस बोर्डमा। अनि टच गर्नुहुन्छ भने हजुरहरूले यस्तै सिटिइभिटी नोटिस बोर्डको एउटा पुरै वेबसाइट खुलाउनुहुन्छ। अनि चाहिँ तल हेर्नुहोला नोटिस बोर्ड लेखेको छ अनि ब्लू कलरले चाहिँ त्यो भएको छ हैन। अनि त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ नि तल सबै प्रदेशको नाम लेखिएको छ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सबैको सातै प्रदेशको नाम छ जुनमा हजुरहरूको रिजल्ट आएको छ। हजुर मानौ कि हजुरहरू कोशी प्रदेशबाट हुनुहुन्छ भने कोशीमा टच गर्नुहुन्छ, यसरी खुलाउँछ। अनि चाहिँ त्योमा टच गर्नुहुन्छ अनि चाहिँ तल हजुरहरूको जुन रिजल्ट आएको छ त्यो आउँछ है, यसरी आउँछ। अनि चाहिँ यसरी आउँछ। तर अहिले चाहिँ रिजल्ट भर्खरै आएको छ, त्यसैले टच गर्नु पर्दैन हामीहरूलाई। अनि चाहिँ रिजल्ट हाम्रो त्यस्तै नै आउँछ, सुरुमा नै हाम्रो रिजल्ट देखाइएको हुन्छ। एकछिन यो चाहिँ ल्याङ गरिरहेछ नेट के ह्याङ गरिरहेछ। अनि चाहिँ श्रावण 23 2081 टपमा लेखेको छ नि 1 नम्बरमा, त्योमा चाहिँ लेखेको छ डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फका कार्यक्रमको प्रवेश परीक्षाको नतिजा प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। त्योमा चाहिँ प्रदेश हेर्नुहोला, कुन प्रदेश छ, कोशी भनेको छात्र प्रवेश परीक्षा तहको कोशी प्रदेश यो साइडमा लेखिएको हुन्छ है, प्रोभिन्स 1 छ सिटिइभिटी पब्लिस्ड बाई लेखेको छ नि, त टच गर्नुहोस्। टच गर्नुहुन्छ भने टच गर्ने बित्तिकै त्यो खुलाउँछ के, अलिकता नेट स्लो छ भाइ।
त्यो खुलायो है। तल हेर्न सक्नुहुन्छ नोटिसमा त्यो चाहिँ नर्सिङ दुईवटा, फार्मेसीको दुई, फार्मेसीको छ, नर्सिङको छ है, अनि चाहिँ एउटा अर्को छ। यहाँमा चाहिँ टच गर्नुहुन्छ भने जुनमा हजुरको रिजल्ट आएको छ, नर्सिङ हुनुहुन्छ नर्सिङ, फार्मेसी हुनुहुन्छ भने फार्मेसी, यो एउटा के को छ त्योमा टच गर्नुहुन्छ भने पिडिएफ डाउनलोड भएर आफै आउँछ, नत्र डाउनलोडको अप्सन आउँछ भने अप्सन डाउनलोड गर्नुहोस् अनि पिडिएफमा गएर हेर्न सक्नुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। भिडियो अलिकता लामै भयो, मिल्छु अर्को भिडियोमा, तबसम्मको लागि bye bye, best of luck, बधाई।